यस दिनेश खबरको साथमा कैलाली अस्पताल, Nisarga hospital, SPA college, Maya metro hospital, Sudur foods industries, Kisan trading concern private limited.
Sudurpashchim प्रदेशको विकासप्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्जसँगै अनलाइन र मोबाइल एक साथ प्रसारण भएको बिहान 6:30 बजेको दिनेश खबरमा कमल साउदको नमस्कार। सुरुमा प्रसारणका प्रमुख खबरहरू। कैलालीमा नदीजन्य पदार्थको ठेक्का लगाउँदा स्थानीय सरकारको बदमासी, कर्मचारी, जनप्रतिनिधि र ठेकेदारको मिलोमतो हुँदा प्रत्येक वर्ष आम्दानी घट्दै। प्रधानमन्त्री देउवाको गृह जिल्ला डडेलधुरामा सुरक्षा घेरामा कङ्ग्रेसको अधिवेशन गरिएपछि विवाद झनै बढ्यो। जिल्ला सभापतिको समूहद्वारा बहिष्कार गरेको घोषणा। धनगढीमा फोहोर मैला व्यवस्थापन नहुँदा दुर्गन्ध फैलियो। उपमहानगरपालिकाले तोकेको स्थान र समयमा फोहोर थुपार्दा समेत हप्तौंसम्म सङ्कलन नगरिएको गुनासो। र कञ्चनपुरमा पत्रकारको नाममा रकम असुल्ने गिरोहले धनगढीमा पनि ठगी धन्दा चलाएको खुलासा। राजस्व अनुसन्धानको कर्मचारी भएको भन्दै व्यापारीबाट असुली। भाद्र शुक्ल पञ्चमीका दिनमा मनाइने ऋषि पञ्चमी आज नेपाली नारीले अहोरुद्रसहित सप्तऋषिको पूजा आराधना गरी मनाउँदैछन्। महिलाले आज बिहानै उठेर नित्यकर्म गरी नजिकको नदी, खोला, ताल, तलैया र पोखरीमा गई 365वटा दतिउनले दाँत माझ्ने, गाईको गोबर, माटो एवं खरानी लगाई स्नान गर्दछन्। हरितालिका तीजको व्रत एवं पूजा आजा महिला पुरुष दुवैले गर्ने शास्त्रीय वचन रहे पनि ऋषि पञ्चमी भनी महिलाका लागि मात्र गर्नुपर्ने शास्त्रीय वर्णन छ। रजस्वलाका समयमा छुइछाइ लगायतका कुनै त्रुटि भएको भए आज ऋषि पञ्चमीको दिन अरुद्र सहित सप्तऋषिको पूजा गर्नाले त्यसबाट मुक्त पाइने धार्मिक विश्वास रहेको छ। प्रधानमन्त्री तथा पार्टी सभापति शेरबहादुर देउवाकै गृह जिल्ला डडेलधुरामा विवादकै बीच नेपाली कङ्ग्रेसको वडा अधिवेशन भएको छ। 52वटा वडा रहेको डडेलधुरामा निर्वाचन समितिको कार्यतालिका अनुसार कङ्ग्रेसको अधिवेशन भएको हो। जिल्ला सभापति कर्णबहादुर मल्लको समूहले भने अधिवेशन बहिष्कार गरेको छ। अलोकतान्त्रिक रूपमा भएको अधिवेशन बहिष्कार गरेको भन्दै समूहको धारणा छ, तर निर्वाचन समितिले भने कानुन अनुसार नै वडा अधिवेशन सञ्चालन गरेको दावी गरेको छ। सुनौ सहकर्मी रोशन भट्टको रिपोर्ट।
नेपाली कंग्रेसका सभापति तथा प्रधानमन्त्री शेरबहादुर देउवाको गृह जिल्ला डडेलधुरामा विवादकै बीच ओडा अधिवेशन भएको हो। निर्वाचन समितिले जिल्लाका 52वटा ओडा मध्ये अधिकांशमा सम्पन्न भइसकेको जनाएको छ। केही ओडामा सर्वसम्मत नेतृत्व गठन भए पनि केही स्थानमा चुनाव भएको छ। डडेलधुराका निर्वाचन अधिकृत लोकेन्द्र बम।
केन्द्रीय निर्वाचन कार्यालयले मलाई यो किसिमको निर्देशन दिएको छ। सोही तालिका अनुसार मैले यो निर्वाचन गर्न गइरहेको अवस्था हो। निर्वाचन लगभग धेरै वडामा सहमति पनि भइसकेको छ, कतिपय वडामा निर्वाचनको प्रक्रियामा छन् र कतिपय वडामा चाहिँ सहमतिको लागि छलफलमा रहेको अवस्था छ भनेर मलाई जानकारी आइरहेको अवस्था छ।
तर नेपाली कंग्रेस डडेलधुराका सभापति कर्णबहादुर मल्लको समूहले भने उक्त अधिवेशन बहिष्कार गरेको छ। डडेलधुरामा क्रियाशील सदस्यको विषयलाई लिएर विवाद छ। जिल्लामा कार्यसमितिले क्रियाशीलका लागि 5804 जनाको नामावली पठाएको भए पनि छानबिन समितिले 444 जनाको नाम हटाइदिएको छ। आफू अनुकूल 312 जना केन्द्रबाटै थपिएको हुँदा विवादको अवस्था निम्तिएको आरोप लागेको छ। नेपाली कंग्रेस डडेलधुराका जिल्ला सभापति कर्णबहादुर मल्ल।
राज्य सत्ताको पूर्ण रूपमा दुरुपयोग गरिकन हरेक वडामा त्यहाँका वडा सभापतिहरूलाई कुनै जानकारी नदिकन कुनै पनि वडा सभापतिले आम क्रियाशील सदस्यहरूको लागि आफ्नो वडामा अधिवेशन हुने सार्वजनिक सूचना नगरिकन जुन ढङ्गको एकतर्फीय यो अधिवेशन गराइँदैछ, योभन्दा यसको जति भर्त्सना गरे पनि कम हुन्छ।
प्रधानमन्त्री तथा पार्टी सभापति शेरबहादुर देउवा निकटको समूह भने विधान अनुसार नै ओडा समिति गठन भएको जनाइरहेको छ। सम्पूर्ण प्रावधान पूरा गरेर जिल्लाभरिकै 52वटा ओडामा नयाँ कार्यसमिति चयन भएको जनाएको हो। अर्को समूहले क्रियाशील सदस्यकै विषयमा विवाद गरे पनि जिल्ला सभापतिले केन्द्रमा नाम पठाउँदा नै अन्याय गरेको आरोप देउबा निकटका नेताहरूको छ। देउबा समूहबाट जिल्ला सभापतिका दावेदार भीमबहादुर साउद।
धाँधली भयो, चुनावमा भाग लिएन भन्ने कुरा होइन, सबै पक्षले भाग लिएको छ त चुनावमा। त्यही कारणले अब त्यो उहाँहरूले वर्तमान सभापतिले पनि सोच्नुपर्ने, उहाँ आउटगोइङ सभापति हो, उहाँले सकेसम्म सबैलाई मिलाएर चुनावमा घुमाइदिए राम्रो हुन्थ्यो। अब के कति कारणले उहाँको केन्द्रीय नेतृत्वसँग असन्तुष्टि हो त्यो थाहा छैन, त्यो उहाँलाई नै थाहा होला, जसको कारणले एउटा द्वन्द्वमा यो चुनाव नगरेको मात्र हो।
जिल्ला सभापति मल्लको समूहले निर्वाचन समितिले पनि एकलौटी रूपमा काम गरेको आरोप लगाएको छ। देशभरिकै समस्या समाधान गर्ने ठाउँमा रहेका पार्टी सभापति तथा प्रधानमन्त्री देउवाले आफ्नै गृह जिल्लाको विवाद समाधान गर्न नसकेपछि विरोध भइरहेको छ। दिनेश खबरका लागि रोशन भट्ट, धनगढी।
डडेलधुरामा विवादका बीच वडा अधिवेशन भए पनि कैलालीमा भने नेपाली कङ्ग्रेसको वडा अधिवेशन अनिश्चित बनेको छ। क्रियाशील सदस्यतामा देखिएको विवाद नमिलेपछि वडा अधिवेशन अनिश्चित बनेको हो। जिल्लाको टिकापुर नगरपालिका वडा नम्बर 1, लम्कीचुवा नगरपालिका र कैलाली निर्वाचन क्षेत्र नम्बर 4 मा क्रियाशील सदस्यताको बारेमा विवाद रहेको छ। यसै विषयमा सहकर्मी वीरेन्द्र भट्टले कङ्ग्रेसका जिल्ला उपसभापति प्रकाश बमसँग कुराकानी गरेका छन्।
प्राविधिक कारणहरू छन्। अरू जिल्लाको जस्तै कैलालीमा पनि केन्द्रैदेखिको टिमहरू सञ्चालनमा छन् र जुन टिम अति कमजोर छ र मानसिक रूपले नेपाली काङ्ग्रेसको विधानलाई पनि जसले मानिरहेको छैन, तिनीहरूका कारणले कैलालीको क्षेत्र नम्बर 1, 2 र 4 मा विवाद भएको छ। जुन पराजित मनस्थितिमा छन् उहाँहरूले यो रोकाउनमा बाध्य गराउनु भएको छ, उहाँहरूको कारणले रोक्यो।
क्रियाशील सदस्यहरूको सवालमा देखिएको खास विवाद चाहिँ के हो?
हामी विधि सम्मत रूपमा चल्न चाहन्छौँ। कैलालीले क्रियाशील सदस्यताहरू एकदम विधान बमोजिम वडादेखि लिएर जिल्लासम्म निर्णय गरेर विधानमा टेकेर केन्द्रले बनाएको नीति बमोजिम भरेर हामीले क्रियाशील सदस्यता केन्द्रमा पठायौं। तर केही व्यक्तिहरू पराजित मनस्थिति भएका केही साथीहरूले त्यसमा आपत्ति जनाए र केही साथीहरूले त्यसैभित्र केन्द्रमा अन्य पार्टीबाट नेपाली काङ्ग्रेसमा प्रवेश गरेका साथीहरूका नामबाट, पार्टीका नामबाट केन्द्रमा लिस्ट तयार गरेर इन्ट्री गर्न प्रेसर दिए, जुन प्रेसरका कारणले अहिलेसम्म चाहिँ यो निर्णय गर्न सकिएको छैन।
विवाद समाधानका लागि यहाँहरू जस्ता नेताहरूको भूमिका किन प्रभावकारी हुन सकेन?
जिल्लाबाट हामीहरू लागिरहेका छौँ। अधिकार भन्दा बाहिरको यो कुरा हो, केन्द्रमा यो कुरा जान्छ र केन्द्रमा चाहिँ केही मैले अघि भनेका जस्तै साथीहरूले आफ्ना आफ्ना जिल्लाहरूमा धेरै जस्तो जिल्लाहरूमा आफ्नो टिम तयार गरेर हिँडेका छन् र त्यो टिम तयार गर्ने क्रममा आफूलाई कसरी आफ्नो टिम विजयी गराउने भनेर केन्द्रमा नै यिनीहरूले प्रयास गरिरहेका छन्। विधानभन्दा बाहिरका तर्फबाट नामहरू इन्ट्री हाम्रो क्षमताभन्दा र हाम्रो अधिकारभन्दा बाहिरको परिस्थिति हो, यो केन्द्रको परिस्थिति हो। जिल्लाले हामीहरूको तर्फबाट के हुन सक्ने अवस्था हामीले देखेका छैनौँ। हामीले विधि सम्मत हुनुपर्छ भनेर जिल्ला कार्य समितिबाट समेत निर्णय गरेर पठाएका निर्णयहरूमाथि केन्द्रमा खेल भइरहेको छ। हाम्रो क्षमताभन्दा यो बाहिरको कुरा हो।
आफ्नै सदस्यहरूको विवाद समयमा समाधान गर्न नसक्ने काङ्ग्रेसबाट विकासको अपेक्षा नागरिकले कसरी गर्न सक्छन्?
विकास भन्ने कुरा पूर्णतया सरकारले गर्ने काम हो, तर यो पार्टीको आन्तरिक अधिवेशन भनेको पूर्णतया आन्तरिक कुरा हो। यसमा विवाद हुन्छ, झगडा हुन्छ, सब आन्तरिक रूपमा हुन्छ। यसलाई विकाससँग जोडिँदैन। विकास त अहिलेसम्म तपाईँहरूले देखिसक्नु भएको छ। नेपाली काङ्ग्रेस बाहेक 48 सालदेखि कुन पार्टीको पालामा अरूले गर्न सकेको छ र?
उनी थिए कङ्ग्रेसका कैलाली जिल्ला उपसभापति प्रकाश बम, सहकर्मी वीरेन्द्र भट्टसँग कुरा गर्दै। कैलालीमा नदीजन्य पदार्थको ठेक्का लगाउँदा स्थानीय सरकारको बदमासी बढ्न थालेको छ। नदीजन्य पदार्थ बिक्रीको ठेक्का लगाउने अधिकार पाएका स्थानीय सरकारले मिलेमतो गर्न खोज्दा बदमासी बढेको हो। कर्मचारी, जनप्रतिनिधि र ठेकेदारको मिलेमतो हुन थालेपछि स्थानीय तहले प्रत्येक वर्ष आम्दानी गुमाउन थालेका छन्। असोजदेखि नदीजन्य पदार्थको उत्खनन सुरु हुने भए पनि स्थानीय सरकारले फेरि ठेक्का लगाउन थालेका हुन्। तर अधिकांश स्थानीय तहले भने सार्वजनिक खरिद नियमावलीलाई तोडमोड गर्दै निकटका निर्माण व्यवसायीले ठेक्का दिने चलखेल गरिरहेका छन्। सुनौ एक रिपोर्ट।
भदौ 3 गते 15 दिनको अवधि राख्दै कैलालीको गोदावरी नगरपालिकाले नदीजन्य पदार्थ उत्खनन तथा बिक्री शुल्क सङ्कलन सम्बन्धी बोलपत्र आह्वान गर्यो। गोदावरी नगरपालिकामा पर्ने खुटिया, खैराना र गोदावरी नदीबाट नदीजन्य पदार्थ उत्खनन गरी तोकिएको शुल्कमा बिक्री गर्नका लागि विद्युतीय बोलपत्रमा सहभागी हुन आह्वान गरिएको थियो। सूचनामा बोलपत्र फारम दस्तुर बाफर एनआइसी एसिया बैंक अत्तरिया शाखामा रहेको अत्तरिया राजस्व खाता नम्बरमा नगद जम्मा गरेको भौचरसहित निवेदन पेश गर्न भनिएको छ। तर शर्त विपरीत नगरपालिकाले बैंकमा फारम दस्तुर जम्मा नगरेको कम्पनीलाई ठेक्का दिएर स्वीकृत गर्न तयारी गरेको छ। प्रतिस्पर्धामा सहभागी वर्जरेखा जीविका सञ्चालक जनक शाही।
एनआइसी एसियाको तपाईँको अकाउन्ट नम्बरमा तपाईँको नभएको पैसा यदि तपाईँको त्यो त त्यही दिनमा डिपोजिट भएर सिस्टममा देखिनुपर्छ यो पैसा, अनि मात्र हो तपाईँको। त्यो खल्टीमा उहाँले खल्टीमा हाल्नु भएको छ, कार्यालय प्रमुखले हाल्नु भएको छ कि अकाउन्टले हाल्नु भएको छ, अरूले हाल्नु भएको छ, केही थाहा छ अहिलेसम्म तपाईँको? हामीले तपाईँको तिनौँ दिनसम्म पनि कमसेकम यसको के हो त निकास हामीलाई दिनुहोस् होइन। तपाईँको हामी बिल्डरहरूले तपाईँको 4 दिन भयो आज तपाईँको कार्यालयमा धाउँदा धाउँदा हाम्रा पनि थुप्रै कामहरू छन्।
आफू निकटलाई ठेक्का दिन नगरपालिकाले आफैले तोकेको शर्त र प्रक्रिया विपरीत काम गरेको आरोप लागेको छ। शर्त अनुसार बैंकमा रकम जम्मा नगरेको कम्पनीलाई छनौट प्रक्रियामै सहभागी नगराउन पर्नेमा मिले महत्वमा ठेक्का दिएको आरोप लागेको हो। तर गोदावरी नगरपालिकाको राजस्व शाखा प्रमुख राजेन्द्र प्रसाद जैसीको भनाई यस्तो छ।
बैंक भौचर या नगदी रसिद भनेको त्यो बोलपत्र खरिदका प्रयोजनका लागि कार्यालयमा आएको पैसा हो, त्यही खातामा जाने पैसा भएको भएर त्यसले चाहिँ अब सार्वजनिक खरिद नियमावलीको दफा 25 को उपदफा 6 ले पनि के हुन्छ भन्दाखेरि सानातिना त्रुटिहरू चाहिँ त्यो जसले कार्यालयलाई तात्विक असर पार्दैन त्यो चाहिँ त्यस्तो अवस्था परेमा बोलपत्रहरू प्रभावग्राही हुने भनेर उल्लेख भएको कारण त्यही ऐन अनुसार हामीले चाहिँ त्यसलाई।
कैलालीको गौरीगंगा नगरपालिकाले आर्थिक वर्ष 2076-77 मा 3 करोड 10 लाखमा नदीजन्य पदार्थ निकासीका लागि ठेक्का सम्झौता गरेको थियो। तर नगरपालिकाले गत आर्थिक वर्ष 2077-78मा 55 लाख मात्र नदीजन्य पदार्थ सङ्कलन गर्न निकटका व्यक्तिलाई जिम्मा दिएको थियो। चालु आर्थिक वर्षमा पनि बढीमा 1.25 करोड मात्र नदीजन्य पदार्थ बिक्रीबाट नगरपालिकाले आम्दानी गर्ने देखिएको छ। गौरीगंगा नगरपालिकाका मेयर भीमबहादुर देउवा।
1.5 करोडमा निस्किन्छ उठ्छ भन्ने रिपोर्टको आधारमा 1.5 करोडको सूचना निकाल्यौँ। अनि त्यसपछि पहिलोचोटि नहालेपछि त्यसलाई घटाएर 1 करोड 20 लाखमा अहिले निकालेको छु फेरि।
धनगढी उपमहानगरपालिकाले भने दुई नदीको 2 करोड 19 लाख 51 हजारमा ठेक्का गरेको छ। जय कैलाशपति बिल्डर्सले 2 करोड 19 लाखमा ठेक्का पाएको हो। गत वर्ष बालाजी कन्स्ट्रक्सनले ठेक्का पाएको थियो। दिनेश खबरका लागि कमल साउद, धनगढी।
कञ्चनपुरमा पत्रकार हुँ भन्दै पैसा असुलेको आरोपमा पक्राउ परेका दुईजनाले धनगढीको एक पसलबाट समेत 79,000 असुल गरेको खुलेको छ। धनगढी बस पार्कमा रहेको शिव पार्वती ट्रेड एन्ड सप्लायर्सबाट भदौ 23 गते राजस्व अनुसन्धानका कर्मचारी हौँ भन्दै 79,000 असुल गरेको खुलेको हो। 3 लाख नगद माग गरेको र बार्गेनिङ गरेर 79,000 असुल गरिएको पसल सञ्चालक शैलेन्द्र कुमार गुप्ताले बताएका छन्। बुधबार दिउँसो 2 बजे पसलमा आएका गोविन्द विशी र सन्तोष भट्टले आफूहरूसँग प्रहरी पनि रहेको खुलाउँदै रकम असुल गरेको उनले बताएका छन्। उनीहरूले महेन्द्रनगरको साई मोबाइल केयरका सञ्चालक अवधेश श्रीवास्तवलाई धम्काएर 25,000 रुपैयाँ लिएको आरोपमा कञ्चनपुर प्रहरीले पक्राउ गरेको समाचार पढेपछि आफूहरूबाट पैसा असुल्ने व्यक्तिबारे थाहा पाएको गुप्ताले बताएका छन्। जिल्ला प्रहरी कार्यालय कैलालीका प्रहरी नायब उपरीक्षक प्रतीक विष्टले पनि कञ्चनपुरमा पक्राउ परेका दुईजनाले धनगढीमा ठगी गरेको विषयमा जानकारी आएको बताएका छन्। सो बारेमा थप अनुसन्धान भइरहेको प्रहरी नायब उपरीक्षक विष्टको भनाइ छ। उता जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका प्रहरी नायब उपरीक्षक सिद्धराज न्यौपानेले पक्राउ परेका दुवैजना विरुद्ध उजुरी दर्ता भएको बताए। उनले ठगी धन्दामा दुईजनासँगै अन्य तीनजनाको पनि संलग्नता रहेको देखिएको जानकारी दिएका छन्। सुदूरपश्चिमको राजधानी धनगढीमा मुख्य सडकमा चौक चौकमा फोहोर थुपार्दा दुर्गन्ध फैलिएको छ। उपमहानगरपालिकाले फोहोर मैला व्यवस्थापन गर्न नसक्दा मोहना पुल अत्तरिया छलिन सडक, बजारको मुख्य सडकसहित भित्री सडकहरूमा पनि जथाभावी फोहोर थुपार्न थालिएको हो। उपमहानगरपालिकाले तोकेको स्थान र समयमा फोहोर थुपार्दा समेत हप्तौसम्म सङ्कलन नगरिएको गुनासो राजधानीवासीको छ। तर उपमहानगरपालिकाले भने हरेक 2 दिनमा फोहोर सङ्कलनका लागि गाडी पठाउँदै आएको जनाएको छ। सुनौ सहकर्मी नारायण अवस्थीको रिपोर्ट।
मोहनापुल अतरिया 6 लेन सडकको मिलन चौकदेखि ट्राफिक चौराहासम्म ठाउँ ठाउँमा फोहोर फालिएको छ। अन्तर्राष्ट्रिय नाकासँग जोडिएको तथा भर्खरै निर्माणको काम समेत सम्पन्न नभएको 6 लेन सडकको मेडियनमा समेत फोहोर फाल्ने गरिएको छ। यसैगरी धनगढीको मुख्य सडक तथा शाखा सडकका चोकमा पनि फोहोर थुप्रिएको छ। तर धनगढी उपमहानगरले भने समयमै फोहोर संकलन गरेर व्यवस्थापन गर्न सकेको छैन। वडा नम्बर 4 मा रहेको प्रदेश प्रमुखको कार्यालय तथा घरेलु तथा साना उद्योग कार्यालयको प्रवेशद्वारमै फोहोर थुपार्दा दुर्गन्ध फैलिएको बताउँछन् घरेलु तथा साना उद्योग कार्यालय प्रमुख नवराज भट्ट।
हामीले पटक पटक उहाँहरूलाई चाहिँ अनुरोध गरेका हो, तर अहिले यो हप्तामा चाहिँ उहाँको फोहोर किन उठ्न सकेका छैन त्यसको जानकारी चाहिँ भएन। योभन्दा पहिले पनि अब फोहोर उठ्थ्यो, अलिकति ढिला चाहिँ उठ्थ्यो। अनि हामीले कम्प्लेन गरिसकेपछि त्यहाँ सुधार चाहिँ भएको हो। चाहिँ अहिले हेर्दा यहाँहरूले नै देख्नुभयो, बाहिरतिर चाहिँ फोहोर जम्मा भएको छ। अहिले गर्मी पनि छ, झाडपाखराको मौसम पनि छ। अब त्योभन्दा पनि अब यो एउटा सार्वजनिक स्थल हो, सार्वजनिक स्थलको बाहिरको सरसफाइमा चाहिँ विशेष ध्यान दिनुपर्दछ।
उपमहानगरपालिकाले निर्माण गरेको फोहोर मैला व्यवस्थापन ऐन 2074 को दफा 24 को खण्ड कमा उपमहानगरपालिकाले तोकिदिएको समय र स्थानमा मात्रै फोहोर फाल्न पाइन्छ। उपमहानगरले तोकेको स्थान र समयमा फोहोर फाले पनि हप्तौंसम्म फोहोर नउठ्ने समस्या छ। वडा कार्यालयले फोहोर व्यवस्थापनमा सहकार्य गर्न नसकेको कारण फोहोर मैला व्यवस्थापन थप चुनौतीपूर्ण भएको बताउँछन् उपमहानगरको सामुदायिक विकास तथा सरसफाई शाखा प्रमुख टङ्कबहादुर विष्ट।
आफ्नो वडाकोलाई चाहिँ कोर एरिया के हो त्यो छुट्याएर चाहिँ त्यहाँ चाहिँ फोहोर व्यवस्थापन गर्नको लागि उचित कदम चाल्यो भने त्यो चाप घट्छ। कुनै पनि वडाले आफ्नो वडामा त्यस्तो विसर्जन गर्ने ठाउँ चाहिँ छुट्याएर त्यो राख्यो भने त्यसलाई पनि व्यवस्थापन गर्यो भने नगरमा चाहिँ त्यो भार कम पर्छ। र अहिले चाहिँ त्यो खालको व्यवस्थापकीय ऊ चाहिँ हामी कहाँ अहिलेसम्म नभइसकेको अवस्थाले गर्दाखेरि पनि यो चाहिँ अलिकति समस्या देखियो। तर सम्बन्धित वडा कार्यालयले आफ्नो फोहोरको व्यवस्थापन गर्ने मेकानिजम बनाएर त्यो गर्यो भने धेरै कम धेरै घट्छ फोहोरको ऊ पनि र नगरको चाहिँ भार पनि धेरै कम गर्दाखेरि व्यवस्थित रूपमा चुस्त दुरुस्त रूपमा फोहोर व्यवस्थापन गर्न सकिन्छ।
फोहोर सङ्कलन तथा व्यवस्थापनमा धनगढी उपमहानगरपालिका चुकेको कारण फोहोरजन्य रोगव्याधि बढ्ने चिन्ता गर्न थालिएको छ। कानुन बनाएर फोहोर मैला व्यवस्थापन गर्ने जिम्मेवारी पाएको उपमहानगरपालिकाले भने फोहोर मैला व्यवस्थापन केन्द्रको स्थापना गर्न नसक्दा झन बढी समस्या भएको छ। फेरि एकपटक सामुदायिक विकास तथा सरसफाई शाखा प्रमुख विष्ट।
उठाइसकेपछि फोहोर नफालिदिने भने त्यो समस्या हुन्थेन। अनि अब एकचोटि बिहान त्यसलाई उठाइसकेपछि फेरि अर्को दिन बिहान जान्छ, त्यो बिचको ग्यापमा चाहिँ त्यहाँ फोहोर फाल्ने कारणले चाहिँ त्यहाँ फोहोर देखिन्छ। खास समस्या त्यहाँनिर भयो हो। र समग्रमा भन्दाखेरि त के हो भन्दाखेरि अब धनगढी उपमहानगरपालिकामा फोहोर व्यवस्थापन गर्ने फोहोर प्रशोधन केन्द्र नभएको कारणले गर्दाखेरि यस अब धेरै समस्या चाहिँ सबभन्दा ठुलो समस्या त्यही हो। फोहोर प्रशोधन केन्द्र चाहिँ नहुँदासम्म चाहिँ यो समस्या रहिराख्ने हो।
धनगढी उपमहानगरपालिकाले चोकहरूमा जम्मा भएको फोहोर सङ्कलन गर्दै व्यवस्थापन गर्नुपर्ने हो, तर धनगढीमा निजी संस्थाले पनि उपमहानगरवासीबाट मनपरी शुल्क असुल्दै फोहोर सङ्कलन गर्दै आएको छ। दिनेश खबरका लागि नारायण अवस्थी, धनगढी।
सुदूरपश्चिमका आर्थिक मामिला तथा योजना मन्त्री प्रकाशबहादुर शाहले राजीनामा दिएपछि नयाँ नियुक्तिबारे चर्चा सुरु भएको छ। पार्टी विभाजनपछि पनि नेकपा एमालेमै रहने निर्णय गरेका मन्त्री शाह र राज्यमन्त्री अर्चना गहतराजले राजीनामा दिएपछि रिक्त पदका लागि प्रदेश सांसदले दाबी पेश गर्न थालेका हुन्। माधव कुमार नेपाल नेतृत्वको नेकपा समाजवादीबाट दुई मन्त्रालयका लागि आधा दर्जनले आकांक्षा देखाएका छन्। मन्त्रीका लागि सांसदहरू तारा लामा तामाङ, प्रकाश रावल, अमरबहादुर साउद, कुलवीर चौधरी, माया भट्ट, दुर्गा कामी, माया तामाङ बोहरा, बलबहादुर सोडारी लगायतले आकांक्षा राखेका छन्। त्यतिमध्ये तारा लामा तामाङ आर्थिक मामिला तथा योजना मन्त्रालयको जिम्मेवारी पाउन सक्ने सम्भावना रहेको समाचार स्रोतको दावी छ। सांसद तामाङले भने अहिले नै सोबारे टुङ्गो लाग्न नसकेको बताएका छन्। कञ्चनपुर निर्वाचन क्षेत्र नम्बर 1 कबाट विजयी लामा तत्कालीन नेकपा एमालेमा सुदूरपश्चिम प्रदेशको प्रमुख सचेतकको जिम्मेवारीमा समेत सम्हालिसकेका छन्। माधव नेपाल निकट उनी एमाले कञ्चनपुरको अध्यक्ष पनि थिए। नेकपा एमाले विभाजनपछि तामाङले एकीकृत समाजवादी रोजेका हुन्। एमालेका तत्कालीन वरिष्ठ नेता माधव कुमार नेपाल समूहले कैलालीमा गठन गरेको समानान्तर कमिटी नेकपा एकीकृत समाजवादी पार्टीमा परिणत भएको छ। एमालेबाट निर्वाचित कैलाली जिल्ला अध्यक्ष दीर्घ सोडारी नेतृत्वको समानान्तर कमिटी नेकपा एकीकृत समाजवादीमा परिणत भएको हो। शुक्रबार धनगढीमा बसेको समानान्तर कमिटीको बैठकले एमाले छाडेर माधव नेपाल पछि एकीकृत समाजवादीमा परिणत गर्ने निर्णय गरेको कमिटीका सचिव विमल जोशीले बताएका छन्। एमालेका निर्वाचित अध्यक्ष सोडारी अध्यक्ष रहेको 151 सदस्यीय समानान्तर कमिटी नेकपा यसमा गएको हो। यस्तै शुक्रबार एकीकृत समाजवादीको प्रथम बैठक बसेको छ। केन्द्रीय सदस्य माया भट्टको प्रमुख आतिथ्यतामा भएको बैठकमा नेता दिनेश चन्द्र सुवेदी, हनुमान चौधरी, तत्कालीन एमालेका प्रदेश कमिटी सदस्य लक्ष्मण कुँवर, कलावती जोशी, हिक्मत कुँवर लगायतको उपस्थिति रहेको थियो। बैठकमा अध्यक्ष सोडारीले आफूहरूकै पहलमा पहिलोपटक कैलालीमा स्थानीय तह, सङ्घ र प्रदेशमा पहिलो पार्टी भएको इतिहास रहेको बताउँदै अझै बलियो पार्टी बनाउन सक्ने दावी समेत व्यक्त गरेका छन्।
कञ्चनपुरको भीमदत्त नगरपालिकाले पूर्ण निषेधाज्ञा अवधिको सटर भाडामा छुट दिने भएको छ। नगरपालिकाको 61औं कार्यपालिका बैठकले दोस्रो चरणको कोभिड-19 सङ्कट रोकथामका लागि गरिएको निषेधाज्ञा अवधिको सटर भाडामा छुट दिने निर्णय गरेको हो। बैठकमा महेन्द्रनगर बजार क्षेत्रमा नगरपालिकाको नाममा रहेका सटरको भाडा छुट दिने निर्णय गरिएको नगरपालिकाका सूचना अधिकारी हरिसिंह धामीले बताए। नगरपालिकाले 48 दिनको भाडा दर पूर्ण रूपमा छुट दिने निर्णय गरेको उनले बताएका छन्। अब केही खबर संक्षेपमा। सुदूरपश्चिमका सात पहाडी जिल्लाको प्रवेशद्वार अत्तरियामा धुलामे हुँदा आवजावमा शास्ति भएको छ। धुलामे चोकमा व्यापार व्यवसाय गर्न मुस्किल हुन थालेपछि व्यापारी आन्दोलित भएका छन्। अत्तरिया चोक कालोपत्रेको माग गर्दै स्थानीय व्यापारीले हिजो पहिलो दिन चक्का जाम गरेका छन्। बैतडीका स्थानीय तहमा विद्यालयमा पठनपाठन सुरु भएको छ। दशरथचन्द नगरपालिका, पाटन नगरपालिका, शिवनाथ गाउँपालिका, पञ्चेश्वर गाउँपालिका र सिगास गाउँपालिकाका विद्यालयहरूमा भौतिक उपस्थितिमा पठनपाठन सुरु गरिएको हो। र धनगढीमा अमेरिकी सहायता परियोजना एमसीसी विरुद्ध विवेकशील साझा पार्टीको युवा सङ्गठनले विरोध प्रदर्शन गरेको छ। शुक्रबार पार्टीको धनगढी वडा नम्बर 15 को कमिटीले एमसीसी विरुद्ध प्रदर्शन गरेको हो। अहिले उक्त अमेरिकी सहायता परियोजना एमसीसी विरुद्ध देशैभरि विरोध प्रदर्शन हुँदै आएको छ। प्रसारणको अन्तिममा प्रमुख खबरहरू पुनः एकपटक। कैलालीमा नदीजन्य पदार्थको ठेक्का लगाउँदा स्थानीय सरकारको बदमासी, कर्मचारी, जनप्रतिनिधि र ठेकेदारको मिलेमहत्व हुँदा प्रत्येक वर्ष आम्दानी घट्दै। प्रधानमन्त्री देउवाको गृह जिल्ला डडेलधुरामा सुरक्षा घेरामा कङ्ग्रेसको अधिवेशन गरिएपछि विवाद झनै बढ्यो। जिल्ला सभापतिको समूहद्वारा बहिष्कार गरेको घोषणा। धनगढीमा फोहोर मैला व्यवस्थापन नहुँदा दुर्गन्ध फैलियो। उपमहानगरपालिकाले तोकेको स्थान र समयमा फोहोर थुपार्दा समेत हप्तौंसम्म सङ्कलन नगरिएको गुनासो। र कञ्चनपुरमा पत्रकारको नाममा रकम असुल्ने गिरोहले धनगढीमा पनि ठगी धन्दा चलाएको खुलासा। राजस्व अनुसन्धानको कर्मचारी भएको भन्दै व्यापारीबाट असुली।
यस दिनेश खबरको साथमा कैलाली अस्पताल, Nisarga hospital, SPA college, Maya metro hospital, Sudur foods industries, Kisan trading concern private limited.
हवस् त, सुदूरपश्चिम प्रदेशको विकासप्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्जसँगै अनलाइन र मोबाइलमा सधैँ एकसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबर सकियो। हाम्रो अर्को दिनेश खबर साँझ 6:30 बजे प्रसारण हुनेछ। तपाईँ दिनेश एफएम सुन्दै र dineshkhabar.com पढ्दै गर्नुहोला। अहिलेको समाचार बुलेटिनबाट कमल साउद बिदा हुन्छु। नमस्कार।